पठाउनलाई बहिनीलाई कहिले राम्रो कपडा, कहिले राम्रो खानेकुरा दिन सकेको छैनन्। एक जोर कपडा कहिले राम्रो दिएको देखेको छुइनँ, जहिले पनि त्यही एउटा सारी धोतीमा बसेको देख्छु।
म एक दिन तिमीलाई गएर देखाउँछु। यसपालिको तिजमा तिमीलाई कपडा किन्न नसके पनि अर्को तिजमा त म सक्छु नि बुढी। नरो बुढी, हाम्रो कर्मै यस्तो छ, के गर्नु।
बिहान त्यत्रो आश देखाएर जानुभयो होइन तपाईँले, मलाई नयाँ लुगा ल्याइदिन्छु भनेर। म कति खुसी भएर बसेको थिएँ थाहा छ, नयाँ लुगा लाउनु पाउँछ भनेर।
होइन है बुढी, यो कुरो चाहिँ मलाई चित्त बुझेन है।
होइन बुढो, मैले पनि नराम्रो भनेर त भनेको होइन नि त नन्दे भाइलाई पनि, सुध्रिन्छ कि भनेर पो भनेको त। म पनि त त्यस्तो नराम्रो होइन नि त, हामीलाई पनि त माया लाग्छ, हाम्रो पनि त आफ्नै नन्द बहिनी नन्द भाइ हुनुहुन्छ। गाउँले इष्टमित्र छरछिमेकीले कति कुरा काट्छन्।
होइन, यो बुढा त गाईलाई घाँस हालेर आउँछु भनेर त खैनी पो माडिरहेको रहेछ त हौ अहिलेसम्म। के गरेको यो बुढा त हेत्तेरिका। अनि बुढा काममा जानु पर्दैन, ढिला भएको छैन क्या हो?
ए हो है, काममा जाने बेला भयो। त्यही त काममा जान्छु भनेको भुसुक्कै बिर्सेछु।
अनि सुन बुढा, तिज आइसक्यो, माइत जानुपर्ने, एक जोड नयाँ लुगा लाउनु नि पाएको छैन। हेर यस्तो फाटेको, सधैँ यो फाटेको लुगा लाएर बस्न सक्दिनँ है म, मलाई एक जोड लुगा चाहिन्छ नि फेरि। तिज आइसक्यो, उहाँ माइत जानुपर्ने, उहाँ माइतमा नि भाउजू कस्तो छुच्ची हुनुहुन्छ, खालि गाली गर्नुहुन्छ मलाई, यस्तो लुगा लाएर सधैँ कसरी बस्नु म पनि।
ओहो, कस्तो भुसुक्कै बिर्सेछु, तिज पनि आउन लागेको छ है।
हो नि, अनि
पख पख, यसपालि तिजमा चाहिँ म तिमीलाई रातो साडी चोलो किनिदिन्छु, बुझ्यौ? चिन्ता नगर।
जहिले त्यस्तै भन्छ नि, के थाहा किन्छ कि किन्दैन नि। काम गर्नु जान्छु भन्छ, जहिले यसरी कहाँ कहाँ हल्लिएर हिँड्छ, काम गर्छ कि गर्दैन कि, खालि यस्तो लगाएर आउँछ। के हो के हो बुढाको नि त केही भरै छैन हौ।
के गर्नु बुढी? ल ल बुढी, आज जसरी भए पनि राम्रो काम पाएर तिमीलाई एक सर लुगा, नयाँ लुगा कपडा लाएर यसपालि तिजमा पठाउँछु।
ल ल, मैले भन्दैछु, त्यो मुखले मात्रै ठिक पार्ने होइन नि फेरि, मलाई त योपालि त चाहिन्छ जसरी पनि, अरू कुरा मलाई थाहा छैन बुढा। जानु काममा, ढिलो भइसक्यो होला। जहिले यस्तै भन्छ, यस्तै उठ्ने कस्तो बुढा पाएँ पाएँ मैले पनि, मेरो भाग्य नै यस्तै हो कि क्या हो।
हेर्नु बुढो, तिज पनि छेउछेउमा आइसक्न लागिसक्यो। यो बाजीको तिजमा त मलाई पोहोरको जस्तो खल्लो बनाउनु पर्यो भएन है बुढो। गरगहना किन्न पर्यो, साडी किन्न पर्यो, दरखानालाई साथीभाइ इष्टमित्र बोलाएको छु, सबैलाई बोलाउन पर्यो। पैसा मागेर ल्याउने हो साउसँग, दिनरातको गाडी चलाउनुहुन्छ, पैसा चाहिँ ल्याउनुहुन्न, उता बहिनीहरूलाई दिनुहुन्छ, माग्नेका सन्तानलाई। पैसा त हामीलाई नै चाहिन्छ त। पोहोर पनि हुन्छ हुन्छ भन्नुभयो, तिजमा त्यतिकै खल्लो बनाउनु भयो। यो बाजी तिजमा त खल्लो बनाउने होइन है, मैले अहिले भनिदिइसकेको छु। मलाई 5000को साडी चाहियो, गरगहना चाहियो, पोहोरको सालको तिलहरी पनि भाँचिया छ, त्यो पनि तिलहरी बनाउनु पर्यो। तर एउटा कुरो बुढो, बहिनीलाई चाहिँ बोलाउने होइन है हजुरले, मैले भनिदिइसकेको छु अहिले नै। न हजुरको बहिनीको कपडा गतिलो छ, न गहना गतिलो छ, माग्नेका सन्तानलाई बोलाउने चाहिँ होइन। मैले यति कुरा चाहिँ अहिले नै हजुरलाई भनिदिइसकेको छु। हजुरले यदि बहिनी बोलाउनुहुन्छ भनेदेखि म आफ्नो माइत गइहाल्छु है बुढो, मैले भनिदिइसकेको छु हजुरलाई।
त्यस्तो भन्ने होइन नि, किन अब माइत भने त जानुपर्छ, म पठाउँछु माइत। अब ऊ बिचरा उसको पनि त मभन्दा को छ र अरू, उसलाई पनि त दाइ छ भनेर आश हुन्छ, आउनुपर्छ अनि आउँछ अनि अब उसले पनि त राख्नु पऱ्यो नि। तिमी अब आफ्नो ठाउँमा छौ अनि बहिनीलाई पनि त बोलाउनु परेन त, न बाबुआमा हुनुहुन्न अनि
बोलाउने होइन बहिनीलाई त, माग्नेका सन्तान छन्, अलिकति हुने खानेसँग गएको भए पो अहै भनेर पनि बोलाउनु बहिनीलाई।
हेर
हाम्रो इज्जत जाँदैन? सबैभन्दा पहिला त मेरो पो इज्जत जान्छ त गाउँमा, फल्नाकी नन्दा, फल्नाको बुहारी, फल्नाको बहिनी भनेर नि मेरो नाम जाँदैन? त्यही भनेर भनिदिइसकेको छु बुढो, यो बाजी तिजमा बोलाउने होइन बहिनीलाई।
त्यसो नभन न, बहिनीलाई त बोलाउनु परेन, तिमी माइत जान्छौ अनि म फेरि बस्नु परेन। बहिनी जसलाई पनि त आश हुन्छ नि, दाइ भाइले बोलाउँछन् अनि माइत पनि जान्छु भन्ने जसलाई पनि त आश हुन्छ नि।
अनि म सधैँको लागि जान लागेको हो र माइत, 2 दिन त गएर आइहाल्छु नि।
ऊ पनि त दुई दिनको लागि आउने हो, एक दिनको लागि आउने हो, उसको पनि त घरमा हेर्नुपर्छ बिचरा ज्वाइँले मात्र के गर्छन् एक्लै, अनि एकछिन आएर भेटेर जाने हो ऊ पनि।
अनि त्यो त तिमीले पनि बुझिदिनु पऱ्यो नि।
अह, म त मरिगएन मान्दिनँ। हजुरले बोलाउने होइन त बहिनीलाई, न कपडा गतिलो ख, न गरगहना ख, त्यस्ता माग्नेको सन्तानलाई किन जानु पर्यो त हजुरको बहिनी?
लौ न, बल्ल बल्ल काम पाइयो। यति काम भयो भने त, अलिअलि काम भयो भने त यसपालिको तिज त राम्रोसँग मनाउन पाइने भयो। के गर्नु, बुढीले यसपालि जहिले कति फाटेको साडी लाउनु लाउनु त्यसलाई, हेर त कति दुःख छ। यसपालि तिज पनि खल्लो हुन्छ भनेको काम त अलिअलि त आयो, के गर्नु, काम गर्नै पर्यो। घरबाट काम गर्छु भनेर निस्किएको छु। ल है बुढा, यसपालिको तिजमा चाहिँ नयाँ साडी लाएर दाइको घर जान्छु भनेको थिएँ, त्यसको इच्छा नि पुरा गर्नै पर्यो। कति चिसो पालो रहेछ। काम गरी खान नि धेरै गाह्रो, अब कुनै सिप छैन आफूसँग, के गर्नु। घरको अवस्था देखेर पनि दुःख लाग्छ, दुःख लगाएर मात्रै भएन, के गर्ने, दुःख मेटिँदैन रहेछ। झन् हामी गरिबलाई नै यस्तो हुनुपर्ने। वर्ष दिनको चाड आउँछ, न एक सरो कपडा किन्न सकिन्छ, न त मिठो खानै सकिन्छ। मेरो जिन्दगी देखेर पनि धिक्कार लाग्छ, के गर्नु। ओहो, साह्रै गाह्रो हुन्छ त एक्लै काम गर्नलाई त। यत्रो काम त जिम्मा त लियो, यो एक्लै यो काम गर्न सक्ला त, यो बोरा हलाउन सकिँदैन, के गर्नु। यसो गर्नु पर्ला, बरु मेरो साथी पनि अब उसलाई नि काम पाएन भन्थ्यो, त्यसलाई बोलाएर दुईजना मिलेर काम गर्नु पर्यो। जे भए पनि थोरै थोरै भए पनि पैसा कमाउनु पाइन्छ त। बिचरा आखिर ऊ पनि त गरिबै छ, बिचरा उसलाई पनि कसले खाना देला र। कहिलेकाहीँ काम पऱ्यो भने मलाई पनि बोलाउने मान्छे हो त्यो, सहयोगी मान्छे हो भने त्यसलाई सहयोग गर्नै पर्छ। यो काम आएको बेला त्यसलाई पनि बोलाउनु जान्छु, बरु दुईजना मिलेर काम गर्छौँ। ल एकछिन पछि आउनु पर्यो। बरु साथी पो कहाँ छ? काम नपाएर कोही रुखा फेदा बसेको छ कि कतै छ? दिदीले घाँस पनि काट्नु हुँदै रहेछ, साह्रै भारी रहेछ। बालुवाको भारी पनि साह्रै भारी हुँदो रहेछ। अब पानी पर्या परै छ, भारी किन नहोस् र।
हेर बुढो, मैले भनिदिइसकेको छु है हजुरलाई, यो बाजी तिजमा बहिनी बोलाउने होइन है, मैले भनिदिइसकेको छु।
तिम्रो मात्र बहिनी हुन्छन्, तिम्रो मात्र बहिनी हुन्छन्, हाम्रो हुँदैनन्।
ओहो दाइ नमस्कार है नमस्कार,
यस्तो भने सुने कि क्या हो?
नमस्कार है नमस्कार।
दिदी नमस्कार है नमस्कार।
नमस्कार नमस्कार। हो सुने कि क्या हो?
कहाँ जान लाग्नुभएको छ है?
के गर्नु दाइ, अब वर्ष दिनको तिज आयो, अब के गर्नु, चाडबाड हो, गरिबलाई नै लाग्ने रहेछ। त्यही भएर यसो कामको लागि जान्ला तलतिर।
काम त गर्नुपर्छ। अनि बहिनी के छ हालखबर, कहाँ छ अहिले?
बहिनी घरै छे। अब लौ न बुढा, यसपालि तिज चाहिँ अब भन्थेँ ठ्याक्कै तपाईँलाई भेटिहालेँ बाटैमा। तिजमा अब हजुरका घर पठाउनु पर्ने, अनि यसो लाउन जे जसो भए पनि एक सौ कपडा त किनिदिनु पर्यो।
पठाउनु पऱ्यो नि, को छ र मेरो त्योभन्दा त्यो आउँछ कि भन्ने एउटा आश हो। अनि अब के गर्नुहुन्छ, अब बहिनीले पनि भन्नु होला, बोलाएको छ दाइले भने भनिदिनु होला। अब खै अब ऊ पनि माइत जाने कुरो गर्दैछ, अनि ऊ माइत जाने होला, म त एक्लै हुन्छु घरमा। अनि तिजमा पठाइदिनु होला,
भइहाल्छ नि दाइ, चाड पर्व नपठाए कहिले पठाउनु दाइ? अब यो मान तिजमा बहिनीलाई पठाइहाल्छु नि दाइ।
म पनि एक्लै हुनेछु, त्यो आएन भने त बहिनी आएन भने म एक्लै हुनेछु। अनि अब यता ऊ पनि माइत जाने होला, अनि ऊ माइत जाने, अब मेरो पनि आएन भने त बहिनी आएन भने अनि एक्लै पर्छु।
परे छैन पठाउनलाई बहिनीलाई। कहिले राम्रो कपडा कहिले राम्रो खानेकुरा दिन सके छैनन्, एक जोर कपडा कहिले राम्रो दिएको देखेको छुइनँ।
जहिले पनि त्यही एउटा सारी धोतीमा बसेको देख्छु, कहिले नसुध्रिने भयो है। काम पनि कुनै गतिलो गरेको देख्दिनँ म। के हो यस्तो काम? जहिलेदेखि हाम्रो बहिनी हजुरको घर जानुभएको तहिलेदेखिबाट त्यही एउटा पुरानो कपडामा देख्छु म जहिले पनि।
हुन देऊ न, किन रिसाउने? जो छ त्यसैमा रमाउनु पर्छ।
त्यसो भनेर हुन्छ?
तिज भनेको धनीको लागि मात्रै होइन, हेर गरिबको लागि पनि तिज हो, सबैको समान बराबर हुनुपर्छ के।
त्यो त बुझेँ मैले, हजुरलाई नै हेर्नु न, खोइ त काम गरिराख्नु भएको, बालबच्चा पालिराख्नु भएको छ, बाबुआमा हेरिराख्नु भएको त।
अब हेर मेरो अलिकति हल्का काम छ, अनि उहाँको बिचरा अलि जो किस्मतमा लेखा हुन्छ त्यही हुन्छ। अनि अब उहाँको त्यो किस्मतमा त्यस्तै छ, जो लेखा छ त्यही हुने त हो नि। जो पाउनु
अनि उसले पनि त काम राम्रो खोजेर गर्न सकिन्छ नि त, पढी लेखेकै हुनुहुन्छ। पहिला चाहिँ के दिए भनेर लिएर जानुभयो त हाम्रो नन्द बहिनीलाई त? लिएर जानै भएको हो त राम्रो चालले पाल्छु खुवाउँछु भनेर। अहिले यस्तो अवस्थामा 2 वर्ष भइसक्यो एउटै साथ।
दिन हेर दिन सबैको एउटै बराबर हुँदैन क्या। आउला नि उहाँको पनि दिन आउला, अहिले त्यस्तो यस्तो छ भनेर हेला गर्नु हुँदैन क्या, भोलि उहाँको पनि त दिन फर्किन्छ।
कहिले चाहिँ आउँछन् र परे खाइन पठाउनलाई? हेर्नु भाइ, मैले भनिसकेको छु, इष्टमित्र सबले खिचाउँछन्, के हो तेरो नन्द बहिनी, कस्ताको घरमा दिएका तिमीहरूले, कस्तासँग गएका छन्, कहिले न एउटा गतिलो साडी लगाएर आएको न गहना लगाएर आएको छ भनेर भन्छन्। परे खाइनै पठाउनलाई माग्नेका सन्तान।
होइन दिदी, यसरी नरिसाउनु न दिदी। अब के गर्ने दिदी, पढेर मात्र नहुने रहेछ दिदी। अब कोसिस कति ठाउँ गरेँ, कति ठाउँ जाएको लागि झुकेँ, कहीँ पैसा नदिने। अब के गर्ने दिदी, भाग्यले ठगायो कि कर्मले ठगायो, म त बुझ्नै सक्दिनँ।
त्यसो भनेर हुन्छ भाइ? विदेश जानु नि त्यसो भइदिन त, गइराख नि त कति मान्छेहरू विदेश।
होइन दिदी, विदेश जानु त हुन्थ्यो नि, अब आफूसँग पैसा छैन, एक चाक खानलाई त गाह्रो परेको छ। अब म जस्तो हामी गरिबले कहाँ विदेश जान सक्छु र? अब पढेर मात्र नहुने रहेछ, सबै चिज पैसा चाहिने रहेछ दिदी। त्यसरी घृणा नगर्नु दिदी। अब हजुरको नन्दलाई खाना दिएकै छु, बाहिर बोकेर भए पनि खाना दिएकै छु। अब के गर्नु दिदी, अब मेरो पनि मन थियो नि विदेश जाने, राम्रो राम्रो कपडा किनिदिने। अब के गर्नु, भाग्यले ठगे होस् कि कर्मले ठगोस्, म त लाग्छ हामी गरिब भएरै हो, पैसै नभएर हो जस्तो लाग्छ। सबै गाउँलेहरूले हेर्छन्। अब आफ्नो भनेको तपाईँहरू त हुनुहुन्छ, अब तपाईँहरूले नै यसरी मलाई घोच्याएर यसरी भनिदिनु भयो भने त मलाई के होला हजुर?
त्यसो भन्नुहुन्छ भने त सहर जानु नि त, सहरमा पनि त कमाइन्छ, उता पनि काम पाइन्छ। यही गाउँमा मात्रै डुलेर हुन्छ र भाइ? जानु परेन सहर? सहर जानु, 2 पैसा कमाउनु, हाम्रो नन्द बहिनीलाई एक जोर राम्रो कपडा दिनु, राम्रो खाना दिनु। माइत जानुहुन्छ त्यस्तै एउटा धोतीमा न एउटा गतिलो गहनामा। छरछिमेकीले कति कुरा काट्छन् हाम्रो।
होइन दिदी, अब सहर गएर पनि कतिले काम पाइने होइन, अब सहर पनि त गएकै हो नि दिदी, आफूले पढेका सर्टिफिकेटहरू लिएर देखाएकै हो। एक्सपिरियन्स के छ भन्छन्, अब पढाइ छ, अब के गर्नु, आफू गरिब भएपछि सबै चिजको सिप चाहिने रहेछ, पढाइ मात्र भएर हुन्न रहेछ, सहर पनि त गयो नि दिदी।
सहर गएर मात्रै हुन्छ? जाँड खान थाल्नु भयो होला काम छोडेर, काम खोज्न जानु भएको भए पो हुनु त नि। जाँड खान पो जानुभएको थियो कि के थाहा त, सुध्रिने कहिले होइन। गाउँमा पनि यत्तिकै जाँड खाएर रलिएर डुलाउने,
नगरौँ नगरौँ, कति कराएको तिमी? तिम्रो पनि दिदीबहिनीहरू छन्, दाजुभाइहरू छन्, तिम्रो पनि त्यस्तो भन्नु हुँदैन क्या, मन खाँदैन।
के का मन खाने हो र?
हेर्नुहोस् भाइ, उहाँ उसको कुरा तपाईँ माइन्ड नगर्नुहोस्। अनि बहिनीलाई पठाइदिनु होला जसरी भए पनि। तिज भने सबैको बराबर हुनुपर्छ। अनि तिमीले हेर, तिमी तिजमा माइत जाने कि नजाने? तिमी अनि हाम्रो पनि त बहिनी आउनु परेन, त्यसो गर्नु हुँदैन है।
जाने हो म त। हजुरको बहिनीको अलिक गतिलो कपडा हुनु पर्यो, गरगहना हुनु पर्यो।
जो छ त्यो त्यही लगाएर आउँछ, जो छ त्यस्तोमा खुसी हुनुपर्छ के।
त्यस्तो भनेर हुँदैन, हुँदैन त्यसो भनेर।
काली आफ्नो मात्र ठुलो कुरो गरेको छ यार, जिद्दी गरेको छ, त्यस्तो पारा पनि हुन्छ। मान्छे भएर अलिकति कसरी बोल्नुपर्छ, अलिकति सोध्नुपर्छ क्या।
लुकाई लुकाई कमाई अलिकति दिनु भएको छ उता, नन्द भाइ पाल्नु भएको, त्यसो भनेर हुन्छ? हाम्रो पनि त बालबच्चा छ नि त। यति मात्रै कमाइ भयो बुढी आज भन्नुहुन्छ, आधी पैसा उतै लगेर दिनुहुन्छ। त्यसो भनेर हुँदैन, बोलाउनु परे छैनन्, पठाउनु परे छैन है भाइ, मैले भनिदिइसकेको छु यहाँ।
धेरै नकराउ बुढी हेर, अनि उहाँको पनि दिन आउला नि, भगवान्ले एक दिन सबैको मर्म पुरा गरिदिनुहुन्छ क्या।
यिनीहरूका सन्तानलाई जति सम्झाइ नि कहिले लाग्दैन। म चाहिँ गएँ।
हेर्नुहोस् है, पिर नमान्नु होला, उसको बानी त्यस्तै छ। अनि अब त्यही हो, अब जहिले पनि अब किचिकिच किचिकिच। अनि तपाईँले पनि अलिकति केही गरेर गर्नु होला। अनि हवस्
हुन्छ दाइ, के गर्नु दाइ, कोसिस गरेको छु दाइ, अब हुँदैन त के गर्नु दाइ। ल दाइ, काम चाँडै सिध्याउनु छ, साथी कता होला त्यसलाई खोजेर काम गर्छु। हुन्छ दाइ, हस्।
हवस्।
त्यो एकदम कराउने हो क्या।
भन्दाखेरि त रिस नउठाउनु।
गाह्रो भएको छैन बुढी?
गाह्रो त भइसक्यो, घर पनि आउन लाग्यो, एकछिन थकाइ मार्ने हो कि क्या हो?
एकछिन बसौँ बसौँ, एकछिन बसौँ।
ल ल हुन्छ, बसौँ त त्यसो भइदिन एकछिन यतै बसौँ है। हिँड्दा हिँड्दा खुट्टा पनि दुखिसक्यो, एकछिन बसेर जाउँला, पानी सानी यसो खाएर बसौँ बसौँ बस्नु।
हुन्छ यतै बसौँ, यता बसौँ न हौ। होइन है बुढी, यो कुरो चाहिँ मलाई चित्त बुझेन है।
होइन बुढो, मैले पनि नराम्रो भनेर त भनेको होइन नि त नन्दे भाइलाई पनि, सुध्रिन्छ कि भनेर पो भनेको त। म पनि त त्यस्तो नराम्रो होइन नि त, हामीलाई पनि त माया लाग्छ, हाम्रो पनि त आफ्नै नन्द बहिनी नन्द भाइ हुनुहुन्छ। गाउँले इष्टमित्र छरछिमेकीले कति कुरा काट्छन्, फल्नाको नन्द फल्नाको नन्द बहिनी भनेर कुरा काट्छन्, नराम्रो बोल्छन्। त्यही भएर पो मैले सुध्रिनुहुन्छ कि नन्द भाइ भनेर भनेको हो कि बुढो। मलाई पनि त माया लाग्छ, त्यस्ता गरिबका घर गएका छन्। नन्द भाइ पनि नपढेको होइन, पढ्नु भएको हुनुहुन्छ, सहर जानुहुन्छ काम पाएन भन्नुहुन्छ, त्यत्तिकै रलिएर आउनुहुन्छ। उहाँ सहरमा काम गर्न जानुभएको हो कि जाँड खाएर घुम्न जानुभएको हो कि केही थाहा पत्तै होइन। अब यहाँ गाउँमा आउनुहुन्छ, काम पाउँदैन, कहिले बालु बोकेको देख्छु, कहिले माटो बोकेको देख्छु, कहिले जाँड खाएर कता लडेको देख्छु। अनि त्यही भएर पो भनेको हो त मैले पनि, अलिकति उसलाई भन्यो भने सुध्रिनुहुन्छ कि भनेर भनेको हो कि मैले। बुढो त्यस्तो नराम्रो हजुरले नसोच्नु न, म पनि त एउटा छोरी मान्छे हुँ। हजुरले मलाई भोलि खान दिएन भनेदेखि मलाई कस्तो हुन्छ मनमा, मलाई मान्छेले कति कुरा काट्छन् हो। त्यही भएर मैले उहाँलाई भनेको हो कि बुढो त्यस्तो नसोच्नु हजुरले, बुझ्नुभयो? अब त्यस्तै ल उहाँ नन्द भाइ सुध्रिनुहुन्छ, विदेश जान पैसा छैन, सहर गए काम छैन भन्नुहुन्छ। अब विदेश जानुहुन्छ भनेदेखि पठाइदिउँ न त मिलेर हामीले, उनीहरूको पनि हामी बाहेक को छ र, हाम्रो पनि उनीहरू बाहेक को छ र। अब जेठी बहिनी कता हो कता, कहिले फर्केर आउनुहुन्न। अब त्यही एउटा कान्छी बहिनी त हुनुहुन्छ नि यहाँनिर, पठाइदिउँ। कहीँ पोल्नुहुन्छ कि या पानीपुरी बनाउनुहुन्छ कि या चियै बेच्नुहुन्छ कि, पठाइदिउँ न त, उतै गएर पनि कमाउनुहुन्छ। गरिबको पनि घैँटोमा घाम लाग्छ भन्छन् बुढो, एक दिन एक दिन लाग्ने हो कि, यसो सोचेर पठाइदिउँ। अब मैले त अघि त भन्न त भनेँ नि, गरिब माग्ने सबै भनेर के के भने भने के सोच्नुभयो होला। मलाई त अहिले कस्तो नराम्रो पो लाग्न थाल्यो बुढो मनमा।
त्यही त। ए मेरो बुढी त यार मुखको छुच्चो भयो नि, मनको चाहिँ अलिकति दयालु नै रहेछ।
त्यस्तो साह्रो पनि छैन नि त बुढो, म त सुध्रिनुहुन्छ कि भनेर पो भनेको त नि।
हो नि त नि।
अब यहाँ थकाइ मारेको पनि धेरै बेर भयो बुढो। अब नन्दु भाइलाई अघि मैले भन्न त जे पाए त्यही बोलेँ, मनमा मुखमा मनमा लिनुभयो होला। म पनि माइत जान्छु, हजुर पनि बहिनी लिन जानु भोलि। मिठो मसिनो जे हुन्छ बोलाएर ल्याएर पकाएर खुवाउनु। थकाइ धेरै मारियो बुढो, घरमा पनि धेरै काम छ, गाईलाई घाँस काट्न जानुपर्छ, यताउति थुप्रो काम छ। जाउँ हामी, लु जाउँ जाउँ, भयो धेरै बस्नु हुँदैन अब, जाउँ।
जाउँ न त नि, जाउँ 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 जाउँ।
ओहो, पानी पनि परिसक्यो, अहिलेसम्म बुढा पनि आइपुग्नु भएको छैन त। खै बिचरा पानी त ठुलै आइसक्यो, कहाँ जानुभएछ यो बुढो, अहिलेसम्म आउनु भएको छैन।
ला आज नि बुढीले गाली गरेँ मैले, के गर्नु? बल्ल बल्ल एउटा काम पाएको थिएँ, त्यो काम पनि गर्न सकेर साथी खोज्न गएको, बिचमै दाइ भेट्यो, दिदी भेट्यो, नसक्न गाली गर्ने साह्रै त्यो छोक्यो। हुनु पनि हो, एक सर कपडा मैले उसलाई लाउन दिन सकिनँ, हेर्नु नि त हेपिहाल्छ नि। ओहो तिमी यहाँ बसिरहेछौ?
होइन, यत्रो बेरसम्म कहाँ जानुभएको के तपाईँ? अघिदेखि पर्खिरहेको छु, यत्रो पानी परिरहेछ, किन ढिलो गर्नुभएको? अनि खोइ तपाईँले त बिहान मलाई त अनि लुगा ल्याइदिन्छु नयाँ भनेर जानुभएको थियो त अनि। के हो खोइ लुगा यस्तो बोकेर आउनु भएको छ, के हो यो?
हुन त हो नि बुढी, हुन त हो बुढी, के गर्नु, काम पाउन पनि पाएको हो। बाला उनी काम थियो, धेरै भारी रहेछ, बोक्न सकिनँ र साथी खोज्न गएको, बिचमा दाइ दिदी भेटियो, अनि मर्नेसम्म गाली गरेँ, त्यही भएर निराश भएर फर्केँ। के गर्नु, तिम्रो बुढा यस्तै छन्, नपढेको त होइन। यसपालि तिज पनि खल्लै हुने भएर बुढी, यही फाटेको लुगा लाएर तिज जाने भयो। अब उता पनि बोलाएको छैन, दाइले त सम्झाएको थियो नि, तिमीलाई धेरै माया गर्छ रहेछ दाइले, बहिनीको हालखबर कस्तो छ के छ भनेर सोध्नु हुँदै थियो। निराश नहौ बुढी, एक दिन हाम्रो पनि दिन आउला नि। उनीहरूले जति हेपुन् न, म एक दिन तिमीलाई गएर देखाउँछु। यसपालिको तिजमा तिमीलाई कपडा किन्न नसके पनि अर्को तिजमा त म सक्छु नि बुढी। नरो बुढी, हाम्रो कर्मै यस्तो छ, के गर्नु
बिहान त्यत्रो आश देखाएर जानुभयो होइन तपाईँले, मलाई नयाँ लुगा ल्याइदिन्छु भनेर। म कति खुसी भएर बसेको थिएँ थाहा छ, नयाँ लुगा लाउनु पाउँछ भनेर।
के गर्नु बुढी,
यो पालिको तिज पनि यो फाटेकै लुगाले जाने भयो, यस्तै लुगाले।
मेरो पनि मनमा कहाँ भएको हो र।
तपाईँ जहिले यस्तै भन्नुहुन्छ कि त, न उतातिर गएर रक्सी खाएर पैसा सकेर आउनुभयो कि?
छैन बुढी छैन, यो पालि त धरम धर तिम्रो कसम मैले मुखमा त केही हालेको छैन। त्यो गाली गरेको देखेर सुन्नै नसकेर फेरि फर्केँ। के गर्नु बुढी,
मान्छेहरू कति रमाइलो गर्छन् तिजमा, नयाँ लुगा लाउँछन्, आफ्नो माइतीमा जान्छन्, आफ्नो भने जहिले यस्तै हुन्छ।
दुःख नमान बुढी, नरो बुढी। अब के गर्नु, पैसा हुनेलाई मात्रै तिज रहेछ, हामी जस्तो गरिब दुखीलाई न तिज न आफन्त, आफन्तले त हेप्दा रहेछ नि यहाँ। बल्ल बुझ्दैछु। नआत्त बुढी, बरु जाउँ घरमा जे जसो छ खाउँला, मिठो मसिनो जे छ त्यही पकाएर यसपालिको तिज बनाउला। दुःख नमानु बुढी,
आफूलाई कस्तो माइत जानु रहर लागिरहेको थियो।
मलाई पनि मन थियो नि एक सरो मेरो बुढीलाई साडी चोलो किनिदिएर माइत पठाउनु, माइत पठाउनुसम्म नसक्ने भयो। कस्तो कर्म रहेछ हाम्रो, के गर्नु, कस्तो कर्म भन्नु मेरो कर्म। तिमीलाई धेरैचोटि मैले झुकाएँ, धेरै खल्लो बनाएँ बुढी, दुःख नमानु बुढी। गाई बस्तुलाई घाँस त देऊ नि।
जहिले चाडबाडमा यस्तै हुन्छ। झन् यो तिजमा त म माइत जान्छु भनेर कति खुसी भएको थिएँ, यो पालिको तिज पनि यस्तै भयो।
नरौ बुढी, मलाई लाग्छ पक्कै दाइ आउलान् जस्तो लाग्छ, तर के गर्नु, दाइ आएर पनि के गर्नु, के गर्न सकेको छैन। तिमीलाई पनि कति रहर होला है तिजमा माइत घर जानलाई, दाइ घर खान जानलाई, तर के गर्नु, दिदी त्यस्तो छन्, उनीहरूसम्म मलाई गाली गरे।
तपाईँ जहिले त्यस्तै भन्नुहुन्छ मेरो भाउजूलाई, गाली गर्नुभयो होइन, उहाँले राम्रैको लागि भन्नुभएको। यत्रो लाठे भएर यत्रो वर्ष भइसक्यो आफ्नो परिवार भएको मान्छे अनि यसरी हिँडेपछि भन्नुहुन्न त? उहाँहरूको कर्तव्य हो, आफूभन्दा सानोलाई काम अराउनु पर्छ, गाली गर्नुपर्छ, उहाँहरूको कर्तव्य हो। किन तपाईँ रिसाउनुहुन्छ यसरी? तपाईँकै लागि राम्रोको लागि भन्नुभएको मेरो भाउजूले।
मैले त्यसलाई मायाले भने त हुन्थ्यो नि, त यस्तो काम गर्छ अरे, यसरी गर्नुहुन्छ अरे, मलाई भरे साह्रो चित्त दुखायो।
थाहा छ त हजुरलाई अनि उहाँको बानी त्यस्तै छ भनेर। मुखले जे बोले पनि मनमा सफा हुन्छ नि उहाँको, थाहा छैन तपाईँलाई अहिलेसम्म? राम्रैकै लागि भन्नुभएको उहाँले।
खोइ मैले त बुझ्नै सकिनँ। तर नरौ, हेर जसरी जे गरे हुन्छ, तिज आउनु अझै बाँकी छ, माइत जानु नपाए भने के गर्ने, यतै बसेर मनाउन न हामी, हुँदैन न।
पोहोर साल पनि यही मनाएको त हो नि।
होइन के भयो, किन रोएछ तिमीहरू?
ओहो दाइ आउनुभएछ, दाइ नमस्कार।
दाइ नमस्ते, आउनु न दाइ, यता बस्नु न।
के भएको?
दाइ केही पनि होइन, यसो छैन छैन, यसो कुरा गर्दै
रोइरहेछ नि त यिनीहरू त।
छैन दाइ, बस्नु न दाइ।
बसेँ।
अनि दाइ सन्चै हुनुहुन्छ?
सन्चै
अनि
सन्चै छस्?
ठिकै छु। भाउजूलाई कस्तो छ दाइ?
ठिक छ, सन्चै छ सबै।
अनि दाइ, अनि तपाईँ त चाँडै आउनु भएछ त।
अब बसेर के गर्ने, घरमा भाउजू पनि माइत जान्छु भन्यो, अनि म पनि अब बहिनीले लिनु पऱ्यो भनेर आएको नि।
ए
दाइ आउनु भएको छ, पानी ल्याइदिनु।
होइन, पर्दैन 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 पर्दैन।
ए अनि दाइ, अनि के कति कामले आउनुभयो?
अब हेर्नु न, अब तिज आउनु लाग्यो अनि अब काम त त्यही त हो नि। अब बहिनीले त्यसो घरमा लगेर एक दुई साग यसो मिठो मसिनो जस्तो हुन्छ खुवाउनु पऱ्यो भनेर आएको हो।
होइन, अघि त्यो दिदीले पठाउँदिनँ नपठा भन्नुभएको थियो, अनि त्यही गन्थन गर्दै बस्यो हामी।
उसको बानी त्यस्तै हो, हेर्नुहोस्, जो बोल्यो भने मनमा चाहिँ उसको पाप छैन अनि सम्झिन्छ।
हो रहेछ, हो रहेछ दाइ, यिनले पनि त्यही भन्दै थिए, बरु तपाईँ नआउनु दिदीको कुरा कहिले बुझ्नुहुन्न भन्नुहुँदो रहेछ। हो रहेछ।
सबै बानी थाहा छ नि त उसलाई, आफ्नो भाउजूको बानी थाहा छ नि।
ए होइन, मलाई त अब रुखो बोल्नु भएको थियो, तर हुन नि हो नि दाइ, मैले केही गर्नुपर्ने रहेछ। हेर, यत्रो चाड परेको केही सोध्न सकिनँ, जहिले यिनलाई टारेर बसेँ।
त्यस्तै हो, त्यस्तै हेर्नुहोस्, तपाईँ टेन्सन गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन अनि।
अनि दाइ साह्रै खुसी लाग्यो, सधैँ तिज यो घरमा मनाउँथेँ, आज दाइको घर गएर तिज मनाउने भएँ।
मनाउनु पऱ्यो नि, त्यही भएर त आएको लिन अनि। अब हेर्नु न, अब भोलिको दरखानी छ, साँझ पनि पर्न थाल्यो अनि टेन्सन नगर्नु होला, पिर नगर्नु होला, एक दुई दिन हो, एक दुई दिनमा बहिनी आइहाल्छ अनि राम्रोसँग पकाएर खानु होला अनि लालाबाला के के छन् गाईबस्तुहरू हेर्नु होला अनि हामी चाहिँ लाग्छौँ, रात पर्न थाल्यो अनि।
ए भइहाल्छ नि दाइ। ए हुन्छ दाइ हुन्छ, ल राम्रोसँग जाऊ।
त्यही हो, अब
जहिले पनि यहीँ तिज मनाएँ मनाएँ भन्थ्यो, आज गएर दाइ भाउजूसँग मजाले तिज मनायो है। ल म दाइ गाई बस्तुलाई घाँस सास हालेर जान्छु भित्र, अनि तिमीहरूले सबर चाँडै आऊ, तिज सिज मनाएर मजाले आऊ। ल दाइ।
जे जस्तो छ राम्रोसँग पकाएर खानु होला, हामी चाहिँ जान्छौँ अनि।
ए हुन्छ दाइ।
ल बस्नु होला है, टेन्सन नगर्नु होला बहिनीको।
ए हस्, गर्दिनँ दाइ, हस्।
ल हस्।
ल है बुढी, राम्रोसँग जाऊ है, अनि चाँडै फर्क, अनि त्यहाँ बाटा जुकाले टोक्ला। ल है दाइ, ख्याल गरेर लानु है हजुरको बहिनीलाई।
ल ल बुढा, म राम्रोसँग जान्छु, तिमी मेरो पिर नगर के, कति पिर गर्छौ, तिम्रो आफ्नो ख्याल राख है, म छिट्टै फर्किन्छु।
के गर्नु, गाई बस्तु भोकाइसक्यो होला, बुढी खुसी भएर गए, जे होस् खुसी लाग्यो।